आज म यो इन्टरभ्यूको चाहिँ जिस्ट भन्न गइरहेको छु। हामी किन सपना देख्छौँ? उहाँले यस्तो राम्रो कुरा भन्नुभयो कि यसको कारण भनिदिनु भयो कि मैले चाहिँ आज नयाँ कुरा थाहा पाएँ क्या। अब हामी किन सपना देख्छौँ जान्नुभन्दा पहिले हामीहरूलाई थाहा भएको कुराहरू नै भनौँ। पहिला हामी सबैले हेर्छौँ, हेर्ने कुराको हाम्रो ब्रेनमा एउटा रिप्रेजेन्टेटिभ एरिया छ भने हामी सबैलाई थाहा छ। हामीले देखेका कुराहरूलाई त्यसको नर्भहरूले लगेर हाम्रो ब्रेनको पछाडिको भागमा हुन्छ, त्यहाँ लगेर चाहिँ यिनीहरूले सिग्नल दिन्छ र सिग्नल त्यहाँ गएपछि बल्ल सिग्नलको इन्टरप्रिटेसन हुन्छ। त्यस्तै हाम्रो सुन्नेको, सुँघ्नेको, अब टेस्टको, यी सबैको सेन्सेसहरूको एउटा रिप्रेजेन्टेटिभ एरिया छ हाम्रो माथिल्लो ब्रेनको एरियामा। अब सुत्दाखेरि के हुन्छ भन्दाखेरि अथवा हामीले कसैलाई पट्टी लगायो आँखामा अथवा कोही हेर्न नसक्ने मान्छे छन् भने त्यो एरिया जुन चाहिँ काम हुँदैन नि, त्यो काम नभएको एरियालाई अरू काम भएका एरियाहरूले बिस्तारै छोप्दै लान सक्छ क्या। त्यही भएर हामीले देखेका छौँ नि, जो मान्छेले आँखा देख्न सक्दैन त्यस्तो व्यक्तिहरूको सुन्न सक्ने अथवा सुँघ्न सक्ने अरू अरू फिचर्सहरू चाहिँ एकदम तिखो हुन्छ र स्मार्ट हुन्छ क्या। त्यो किन हुन्छ भन्दाखेरि त्यो जुन हामीले कानले सुन्छ, मानव कानले सुनेको कुराहरू, कानले सुन्ने एरिया जुन यो टेम्पोरल एरिया हुन्छ त्यो एरियामा चाहिँ बिस्तारै बढ्दै जान्छ त्यसले, अनि त्यो चाहिँ बढी एक्टिभ हुन थाल्छ। अनि सुत्दाखेरि के हुन्छ भन्दाखेरि, किन सपना देखाउनु पर्यो भन्दाखेरि सुत्दाखेरि 8-9 घन्टा सुतिसकेपछि त्यो एरियालाई बिस्तारै अरूले चाहिँ सप्रेस गरिदिन सक्ने सम्भावना बढी हुँदो रहेछ। त्यही भएर ब्रेनले चाहिँ एउटा कम्पेन्सेटरी मेकानिजमको रूपमा आफूलाई अब आफ्नो क्षेत्रलाई चाहिँ मेन्टेन गरेर राखिरहनलाई त्यो छेउमा चाहिँ त्यो एरिया चाहिँ मेरो हो भनेर एक किसिमले अरूलाई हडप्न नदिनको लागि सपना जस्तो देखाउँदो रहेछ है। त्यही भएर सपना देख्नु पनि राम्रो हो। यदि तपाईँले सपना देखिरहनु भएको छैन, त्यसलाई रिमेम्बर गर्न सक्नुभएको छैन भने बिस्तारै त्यसको एजिङको फ्याक्टरहरू पनि हुनसक्छ अथवा अरू केही फ्याक्टर पनि हुनसक्छ भनेर यो इन्टरभ्यूमा भनिएको छ क्या। अनि अर्को कुरा, हामीले बच्चाहरूलाई जुन इन्टरेक्टिभ गरिरहेको बच्चाहरूलाई हेर्ने र इन्टरेक्सन गर्न नसक्ने, त्यही भएर जोइन्ट फ्यामिलीमा हुर्केको बच्चाहरू र सिङ्गल प्यारेन्टहरूले हुर्काएका बच्चाहरूमा त डिफ्रेन्स त हामीले सधैँ हेर्दै भोग्दै आएका छौँ नि त। जो बच्चाहरू जोइन्ट फ्यामिलीमा हुर्केका हुन्छन् तिनीहरूको इन्टरेक्सन बढी हुन्छ अरू मान्छेहरूसँग र इन्टरेक्सन बढी भएको कारणले उनीहरूको मस्तिष्कको डेभलपमेन्ट पनि राम्रो हुने गर्छ। त्यस्तै जो मान्छे एक्लै बसेको छ, अरूसँग इन्टरेक्ट गरेको छैन भने त्यस्ता मानिसहरूको पनि त्यो ब्रेनको त्यो पोर्सन चाहिँ बिस्तारै डिग्रेड हुँदै जाने अथवा कम हुँदै जाने र त्यस्तो जुन कग्निसन भन्छ हाम्रो हायर ब्रेन सेन्टर, जुन हामी अरू जनावरहरूभन्दा हामी फरक छौँ नि त, त्यो फरकपना चाहिँ त्यो ब्रेन सेन्टर जुन मस्तिष्कको माथिल्लो भाग हुन्छ त्यो चाहिँ मेन्टेन भइरहन्छ। यो एक्सपेरिमेन्ट एउटा ननहरूकोमा एक्सपेरिमेन्ट गरेको छ भनेर यो भिडियोमा भनेको छ। आजभन्दा 1 लाख।